सांसद लिमाको सरकारलाई प्रश्न, समयमा पैसा नपाउने किसानले छोराछोरीको स्कुल फी कसरी तिर्छन्? वैशाख 31मा अदालतबाट पक्राउ पुर्जी जारी भएका पप्पु कन्ट्रक्सनका रौनियारलाई कहिले पक्राउ गर्दैछ त प्रहरी? प्रतिनिधि सभा बैठकमा आकस्मिक समयको उचित व्यवस्थापन गरिने सभामुखको जानकारी। सभामुखले गरे यस्तो घोषणा। ग्रेभल उत्खनन रोक्न मिथिला नगरपालिकाको स्थानीयको विरोध। के लामपाटामा जनप्रतिनिधि, पर्यटक र स्थानीयमाथि सीमा विवादले नै आक्रमण भएको हो त? खास कारण के हो? यसको पुरा जानकारी। सभामुखमाथि काङ्ग्रेसको प्रश्न, हिजो आफ्नै बेल घेराउ गर्दा आज प्रतिपक्षले प्लेकार्ड देखाउँदा अमर्यादित भन्न मिल्छ त? संसदमा श्रम संस्कृतिको निरन्तरता विरोध, प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने अडान। बालेनले हर्क साम्पाङले सम्झाए संसद नियम, 7 दिनको ठाउँमा 10 दिन बितिसक्यो। सदनमा प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्न काङ्ग्रेसको माग, सरकारलाई एमाले दियो यस्तो चेतावनी। सभामुख निष्कलले सोधे, हिजो निलो स्कार्फ कसरी मर्यादित, आज प्लेकार्ड कसरी अमर्यादित? वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 6 जना पक्राउ, काङ्ग्रेसले उठाए सभामुखकै माथि यस्तो प्रश्न। बाँदर आतंक नियन्त्रण गर्न सरकारलाई सांसदहरूको माग। बादलको संयोजकत्वमा चुनावी समीक्षा कार्यालय गठन भयो। एमाले बल्ल गर्दैछ चुनावी समीक्षा। बाँदर नियन्त्रण गर्न आशिका तामाङले सुझाएका 4 उपाय यस्ता। श्रम संस्कृतिको अडान, प्रधानमन्त्री संसदमा नउभिउन्जेलसम्म निरन्तर विरोध गरिरहन्छौँ। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा आएपछि सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीशहरूले के गर्लान् त? बालेन सत्ताबारे गोकुलको टिप्पणी, बीपी र केपीको सत्ता गुमे जस्तै घन्टीको पनि जाने जस्तै छ। राजेन्द्र राईको चेतावनी, सरकारले 7 दिनभित्र बाँदर नियन्त्रण बारेमा कुनै उपाय नदिए सदन चल्न गाह्रो हुनेछ। अब बाँदरको सहारा लिएर सदन अवरोध गर्ने तयारीमा अरू गल्ती भेटाउन नसकेको जिकुर। विषय संवेदनशील नलागे सभामुखले सांसदलाई समय नदिन सक्ने जिकिर। श्रम संस्कृतिले आज पनि सदनमा खोज्यो प्रधानमन्त्री र मन्त्रीहरू। र सरकारलाई एमालेको चेतावनी, अब 7 दिनभित्र बाँदरलाई नियन्त्रण गर्ने उपाय नदिए सदन चल्न गाह्रो हुन्छ। बाँदरको सहारा लिएर एमाले सदन अवरुद्ध गर्ने चेतावनी दिएपछि बन्यो ट्रोल। महावीर पुन भन्छन्, बाँदर भगाउने उपाय पत्ता लगाउन अनुसन्धान गर्नुपर्छ, 5-7 करोड बजेट चाहिन्छ। यास्सा खोज्ने क्रममा लिक लागेर बिमारी परेका युवकको उद्धार गर्न माग। प्रतिनिधि सभा बैठक, सडक सुरक्षामा ध्यान दिन सरकारको ध्यान आकर्षण। राजसभा सांसद लिमाको सरकारलाई प्रश्न, समयमा पैसा नपाउने किसानका छोराछोरीले कसरी तिर्छन् त फी? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद आशिका तामाङले बाँदर व्यवस्थापनका लागि विभिन्न 4 उपाय सुझाएकी छन्। बाँदर मार्न नहुने भनेर संसदीय समितिमा संसदसम्म वकालत गर्दै आएकी सांसद तामाङले बिहिबारको प्रतिनिधि सभामा बाँदर व्यवस्थापन गर्न 4 उपाय सुझाएकी छन्। जङ्गली फलफुल लगाउने, बाँदरलाई मन नपर्ने खेती गर्ने, भरपर्दो व्यवस्थापन भनेर सोलर जडित तारबार वा लो भोल्टेज तारबार लगाउने, पहाडी भेगमा फलामे काँडतार लगाउने। अब उनले अब फेरि संसदमा बाँदर मार्नुपर्छ भन्ने शब्द नसुनियोस् भन्ने कामना पनि गरेका छन्। संसार सबै प्राणीहरूको घर हो, बेला बेलामा संसदमा मार्नुपर्छ भन्ने शब्द अब नसुनियोस्। सोही व्यवस्थापन गर्न सकियो भने सोही प्रणालीले न्याय पाउनेछन्, सांसद तामाङले भनेकी छन्। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए मार्ग प्रशस्त गर्दा राम्रो हुने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठक सुरु हुने बित्तिकै आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाएपछि सभामुख डोलप्रसाद अर्यालले उनलाई बोल्न समय दिएका थिए। सांसद राईले संसद नियमावली संसदले उठाएको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने भए पनि वैशाख 28 गते राखेको प्रश्नको जवाब आफूहरूले अहिलेसम्म नपाएको बताएका छन्। उनले गृह र रक्षा मन्त्रालय प्रधानमन्त्री शाहले राखेकाले आफूहरूले उठाएको लिपुलेखको सीमा र सुरक्षा सम्बन्धी प्रश्नको जवाब प्रधानमन्त्री शाह स्वयं प्रतिनिधि सभामा आएर दिनुपर्ने बताएका छन्। जेठ 4 गतेदेखि प्रतिनिधि सभाको बैठकमा उनले निरन्तर आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाउँदै आएका छन्। त्यसलाई आज पनि निरन्तरता दिएका छन्, तर उनको चौतर्फी रूपमा बाहिर विरोध भइराखेको छ।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले अबको 7 दिनभित्र जनताको समस्या सुनवाई नगरे सदन चल्न नसक्ने नहुने र चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै सांसद राईले आज गाउँघरमा बाँदरको समस्याले मानिसको बास उठाएको, मानिसले खाना खान समेत नपाएको बताउँदै यस विषयमा सरकार किन सिरियस हुँदैन भन्दै प्रश्न गरेका छन्। अहिले जनताको सबैभन्दा ठूलो समस्या बाँदर आतंक भएको बताउँदै राईले यसलाई नियन्त्रण गर्न नसके जनताको जीवन परिवर्तनमा ठूलो बाधा हुने बताएका छन्। उनले तत्काल स्वरूप बाँदरको समस्या समाधान गर्नका लागि सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। उनले अब 7 दिनभित्र बाँदरको समस्या समाधानका लागि सरकारले पहल गरेन भने सबै संसदले कुरा उठाउने र सदन चल्न गाह्रो हुने बताएका छन्। उनले यस विषयमा जवाब दिन सरकारसँग आग्रह समेत गरेका छन्। उता नेपाली कांग्रेसका सांसद निष्कल राईले सत्ता पक्ष र सभामुखको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद राईले अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विगत सम्झाउँदै वर्तमान कार्यशैलीको कडा आलोचना गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलले पिँढिका देखाएर विरोध गरेको विषयलाई अमर्यादित भनेको प्रति लक्षित गर्दै सांसद राईले रासपाको विगत कोट्याएका छन्। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा हुँदा निलो स्कार्फ घाँटीमा बाँधेर बेल घेर्न पुगेको थियो। बेलमै पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम भएको थियो। उनले भनेका छन्, त्यति बेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। आफैले गरेको त्यो कदम कसरी मर्यादित र अहिले प्रतिपक्षले प्लेकार्ड देखाउँदा कसरी अमर्यादित भयो। उनले हिजोको निलो स्कार्फको प्रदर्शन र आजको प्लेकार्ड प्रदर्शन दुवै गलत र अमर्यादित भएको सत्ता पक्षले आफ्नो विगत बिर्सेर प्रतिपक्षलाई मात्र उपदेश दिनु उचित नभएको तर्क गरेका छन्। सांसद राईले सरकार र प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाबदेही नभएको र संसदको सामना गर्न डराएको आरोप लगाएका छन्। सरकार र प्रधानमन्त्रीलाई सदन देखिन नसक्ने, सदन भनेपछि एलर्जी नै हुने गरेको देखिन्छ। उनले थपे, सरकारको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सबैतिर हस्तक्षेप गर्दै हिँडेको बताएका छन्। प्रधानमन्त्री नीति तथा कार्यक्रमको जवाफ दिन रुचि समेत नदेखाएको र संसदलाई छलेर हिँडेको भन्दै उनले आपत्ति जनाएका छन्। सरकारले क्रमभङ्गता शब्दलाई गर्वको रूपमा प्रयोग गरिरहेको तर यसले संसदीय परम्परा र मर्यादालाई भने भत्काइरहेको राईको भनाइ रहेको छ। उनले भने, सत्ताको छाती चौडा बनाएर हामीले क्रमभङ्गता गरेका छौँ भन्दै हिँड्दाको नतिजा आज सदनमा देखिँदैछ। जबसम्म अङ्कको दम्बले संसदीय व्यवस्था र अभ्यासलाई लर्कारिन्छ तबसम्म सदन मर्यादित हुन सक्दैन। सांसद राईले सभामुख डोलप्रसाद अर्याललाई सदनको गरिमा जोगाउने मुख्य दायित्व उनकै भएको स्मरण गराएका छन्। यो सदनको अभिभावकत्व तपाईँ नै हो। सदनको गरिमा एक इन्च तलमाथि हुन्न भन्ने यो हजुरको प्रतिष्ठासँग जोडिन्छ। राईले सभामुखलाई आग्रह गर्दै भने, जबसम्म तपाईँले रुलिङ गरेर प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाबदेही बनाउनुहुन्न तबसम्म यस्ता विरोध कार्यक्रम रोकिने छैनन्, उनले बताएका छन्। उता बाजुरा हुम्ला सीमामा भएको घटनाबारे आवश्यक अनुसन्धान गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले सीमा क्षेत्रमा पटक पटक विवाद हुने गरेको उल्लेख गर्दै सरकार घटनाको छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गरेका छन्। काङ्ग्रेस सांसद घटनाको सत्यतथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्न माग गरे। उनले भने, यही 4 गते बाजुरा जिल्लाको हिमाली गाउँपालिका 3 र हुम्लाको सीमा क्षेत्रमा अप्रिय घटना भएको छ। केही अराजक समूहले हिमाली गाउँपालिका 3 मा कार्यपालिका सदस्य पेम्बा गारा शेर्पा, उनकी श्रीमती लक्ष्मी गुरुङ, मिन कुमार नरबहादुर गुरुङ, बिछया चौकीमा प्रहरी सहायक निरीक्षक महेश धामी तथा हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापामाथि साङ्घातिक आक्रमण गरेको छन्। घाइतेहरूको सुर्खेतमा उपचार भइरहेको छ। ठूलो जनधनको क्षति पुगेको छ। उनले भने, घटनाको दोषीमाथि कडा कारबाहीको माग गर्न चाहन्छु। सांसद गिरीले बाजुराको रानी सैना क्षेत्रको प्रवर्धनका लागि जाँदै गरेको धनगढी उपमहानगरपालिका मेयर गोपी हमाल सहितको टोलीलाई पनि अवरोध गरेको बताए। उनले मेयर हमालको टोलीलाई रोकिएको घटनाबारे पनि छानबिन हुनुपर्ने माग गरेका छन्। काङ्ग्रेस सांसद जयपति रोकायाले सरकारले वार्ता र संवादको माध्यमबाट दुई जिल्ला बीचको सीमा समस्या विवादबारे तत्काल समाधान खोज्न माग गरे। हुम्ला र बाजुरा क्षेत्रको विवादलाई लिएर कर्णाली राजमार्ग नै अवरुद्ध भएको छ। राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा बिमारी परीक्षा दिने विद्यार्थी अति आवश्यक कामका लागि जानुपर्ने सबैलाई असर परेको छ। उनले भने, दुई जिल्ला बीचको सीमा विवाद सरकारले समाधान वा संवादबाट समाधानको खोजी राजमार्ग तत्काल खुलाउनुपर्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले पनि घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरे। उनले धनगढी उपमहानगरपालिका प्रमुख हमाल सहितको समूहप्रति दुर्व्यवहार भएको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। उनले हिमाली गाउँपालिका साइपाल क्षेत्र जडीबुटी र वन्यजन्तु अपार भण्डारण भएकाले त्यस क्षेत्रमा वर्षौंदेखि यस्तै गरिरहेको छ। उता सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको आकस्मिक समयबारे कार्यव्यवस्था परामर्श समितिसँग छलफल गरेर आगामी दिनमा यसलाई व्यवस्थित बनाइने जानकारी दिएका छन्। सभामा आजको बैठकमा केही सदस्यले समसामयिक विषयमा आफ्नो भनाइ राखेपछि आकस्मिक समय सकिए पश्चात शून्य समय आरम्भ गराउन खोज्दा थप सदस्यले भनाइ आफ्नो आसनबाट उठेपछि सभामुख रियालले बस्न आग्रह गरे। संसदीय राजेन्द्र कुमार राई, बलावती शर्मा लगायत केही समयमा बोल्न उठिरहेको पछि सभामुखले आकस्मिक समयमा अघिल्लो बैठक सकिएदेखि यस बैठकसम्मको अवधिको मुलुकको उत्पन्न भएको जनजीवनका अति महत्त्वपूर्ण घटनाको विषयमा बोल्न समय माग्न र दिन सकिने संसदीय अभ्यास छ। संसदले बोल्न टिपाइएका कुनै विषय उक्त समयमा बोल्ने संवेदनशील नलागेमा सभामुखले समय नदिन पनि सक्नेछन्। आसनबाट उठेर सदस्यहरू नबसेपछि सभामुख रियालले तोकिएको भन्दा थप सदस्यलाई आकस्मिक समयमा बोल्न समय दिएका थिए। संसदमा आकस्मिक समयका साथै शून्य समय र विशेष समयमा समसामयिक विषयमा ध्यान आकर्षण गराउने पनि संसदीय अभ्यास रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो कर्तव्य पूरा गर्न नसके मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै अध्यक्ष साम्पाङले संसदप्रति जवाबदेही हुनुपर्ने प्रधानमन्त्रीको कर्तव्य भएकाले त्यसमा पूरा गर्न नसके मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। उनले प्रतिनिधि सभा नियमावलीको 15 उपनियम 2 अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएको प्रश्नको जवाब दिनुपर्ने बताए। सुकुम्बासी शान्ति सुरक्षादेखि सीमा समस्याको विषयमा उठेको प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्रीले सदनप्रति जवाबदेही हुनुपर्ने माग राख्दै श्रम संस्कृति पार्टीले सदनमा निरन्तर विरोध जनाउँदै आइराखेको छ। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले सत्ता सुरक्षाको दरिद्रताले सबैभन्दा ठूलो पार्टी राजसपाको सत्ता जान सक्ने दावी गरेका छन्। देशको राजनीतिक भूकम्पतिर रहेको भन्दै उनले सत्ताकै दुष्चक्रले बीपी र केपी अनि घन्टीको पनि यस्तै नियति हुने बताएका छन्। फेरि एउटा राजनीतिक भूकम्प उन्मुख छ देश, उही कुराले बीपी र केपीको सत्ता गुमे जस्तै भाग तिनले घन्टी पनि जाने जस्तै छ। गोकुलले सामाजिक सञ्जालमा लेखेका छन्। पार्टीहरू तिनका आन्तरिक सत्ता सुरक्षाका दरिद्र चिन्तनका दुष्चक्रको गोलचक्रमा फसिरहँदा फेरि पनि तिनीहरूको उल्टो गति निरीह साक्षी हुनेछन्। जसरी 2059 देखि 2082 सम्म भइरहे 21 फागुनमा भएको निर्वाचनबाट राजसपाले झण्डै 2/3 मत ल्याएको छ। तर सरकार बनेदेखि नै काम गराई र आन्तरिक कोषमकोष बढ्दो छ। त्यसतर्फ लक्षित गर्दै गोकुल बास्कोटाले 2015 सालमा बीपी कोइराला, 2074मा केपी ओलीको 2/3 सरकारसँग तुलना गरेका हुन्। उता नेकपा एमालेका सांसद राजेन्द्र राईले बाँदरको समस्या समाधान गर्ने विकल्प खोज्न सरकारलाई 7 दिनको समय दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जनताले सबैभन्दा ठूलो समस्या अहिले बाँदर नियन्त्रण भएको बताएका छन्। उनले भने, तत्काल रूपमा बाँदरको समस्या समाधान गर्नको निम्ति सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। बाँदरको समस्या समाधान गर्नका लागि चाहिएको कानुन होस् चाहे जुन माध्यमबाट होस्, सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। उनले सरकारलाई 7 दिनभित्र यसको जवाब दिन आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका छन्। संसद बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले संसदले उठाएको प्रश्नको समयमै जवाब नदिएको आरोप लगाएका छन्। राईले सीमा समस्या तथा लिपुलेख सम्बन्धीको प्रश्नमा 7 दिनभित्र जवाब दिनुपर्ने नियम भए पनि अहिलेसम्म जवाब नआएको गुनासो गरे। प्रधानमन्त्रीले आफ्नो कर्तव्य पूरा गर्न नसके मार्ग प्रशस्त गर्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा बारम्बार उनले मागिराखेका छन्। सन् 2008मा राजतन्त्रको अन्त्य भएदेखि कम्युनिस्ट पार्टी कुनै न कुनै रूपमा सत्तामा रहँदै आएका थिए। तर गत वर्ष सेप्टेम्बर महिनामा भएको जेनजी आन्दोलनले कम्युनिस्ट पार्टीलाई पूर्ण रूपमा किनाराकृत लगाइदियो। यस वर्ष नेपालमा भएको निर्वाचनमा बालेन शाहको उदय भयो र नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो पटक कुनै पार्टीले आफ्नो बलबुतामा सरकार बनाउन सफल भयो। गत मार्च 5मा भएको संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झण्डै 2/3 बहुमत हासिल गर्यो र बालेन शाहले मार्च 26मा सरकारको बागडोर सम्हाले। बालेन शाहको आगमनसँगै भारतमा दुई देशबीचको सम्बन्ध थप न्यानोपन आउने अपेक्षा गरिएको थियो। नेपालको चुनावी परिणाम आएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई पठाएको आफ्नो सन्देशमा खुलेर खुसी व्यक्त गरेका थिए। तर बालेन शाहले भारतलाई लिएर न त कुनै हतारो देखाए न त धेरै उत्साह नै प्रकट गरे। काठमाडौँमा रहेका भारतीय राजदूत नवीन श्रीवास्तवले बालेन शाहलाई भेटेर बधाई दिन चाहेका तर त्यो सम्भव हुन नसकेको विषयले नेपाली सञ्चार माध्यममा निकै चर्चा पाएको थियो। यसअघि भारतका राजदूत नेपालका नयाँ प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा भेटेर बधाई दिनु निकै सामान्य मानिँदै आएको थियो। बालेन शाहले विदेशी राजदूतहरूसँग व्यक्तिगत रूपमा भेटघाट गर्ने पुरानो परम्परालाई तोडिदिएर काठमाडौँमा रहेको सबै राजदूतलाई सामूहिक रूपमा भेट्न समय दिए। यसको अर्थ भारतीय राजदूतका लागि कुनै विशेष प्राथमिकता वा स्पेशल ट्रिटमेन्ट नरहेन। प्रधानमन्त्री मोदीले आफ्नो बधाई सन्देशमा साथै शाहलाई भारतको भ्रमणको निमन्त्रणा पनि कसरी दिएका थिए, जसलाई शाहले स्वीकार गरिसकेका थिए।
उता सांसद महावीर पुनले बाँदर भगाउने उपाय पत्ता लगाउन अनुसन्धान गर्नुपर्ने बताएका छन्। बिहिबारको संसद बैठकमा बोल्दै सांसद पुनले त्यसका लागि 5-7 करोड रुपियाँ बजेट व्यवस्थापन हुनुपर्ने बताए। सांसद पुनले संसदमा कराएर बाँदर नभाग्ने बताए। बाँदर आतंक कम गर्न अनुसन्धान गर्नै पर्छ। संसदमा कराएर केही हुँदैन, त्यहाँ धेरै सांसदहरू कराएको देखियो। उनले पनि बाँदरलाई कसरी हटाउने, बरु रकेट बनाउन सजिलो छ, प्रविधि छ, तर बाँदरलाई धपाउने प्रविधि संसारभर मैले खोजेको उपाय छैन। यसका लागि 4-5 4-7 करोड रुपियाँ बजेट अनुसन्धानमा खर्च गर्नुपर्छ। सरकारले बाँदर भगाउन अनुसन्धान गर्न टिम बनाउन लागेको आफूले जानकारी पाएको पनि उनले बताए। अहिलेको सरकारले एउटा टिम गठन गर्दैछ भन्ने सुन्नमा आएको छ। त्यो टिममा मलाई पनि राख्नु भनेको छु। बाँदर आतंक कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपाय निकाल्ने हो। संसदमा कराएर बाँदर भाग्दैन। बाँदर बुद्धिमानी जनावर हो। बाँदरलाई भगाउन कोही पनि वैज्ञानिकले उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन, उनले भनेका छन्।